नमस्कार, तिलोत्तमा समाचारमा स्वागत छ। म पवित्रा चौधरी। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। तोकिएकै मितिमा चुनाव हुनेमा शंका नगर्न गृहमन्त्री खाँडको आग्रह। एमसीसी नेपालको हितमा रहेको प्रचार गर्नुपर्नेमा जोड। प्युठानको रातामाटाबाट दाङ जाँदै गरेको बस दुर्घटना, एक वर्षीय बालकको मृत्यु, 22 जना घाइते। र super league A division cricket प्रतियोगितामा लुम्बिनी खुकुरी क्लब विजयी। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा गृहमन्त्री बालकृष्ण खाँडले तोकिएकै मितिमा चुनाव हुने दावी गर्नुभएको छ। उहाँले निर्वाचनका सम्बन्धमा अब अन्यल अन्त्य भएको भन्दै चुनावमा होमिन राजनीतिक दलहरूलाई आग्रह समेत गर्नुभयो। शनिबार रूपन्देहीको बुटवल तामनगर फर्साटिकर सड़कमा निर्मित दानव नदी पुलको उद्घाटन गर्दै उहाँले तोकिएकै मितिमा चुनाव हुने भन्दै तयारीमा जुट्नुपर्ने बताउनुभयो। अमेरिकी सहयोग परियोजना एमसीसी नेपालको हितमा रहेको दावी गर्दै गृहमन्त्री खाँडले एमसीसी नेपालको हितमा रहेको भन्दै प्रचार गर्नुपर्नेमा जोड़ दिनुभयो। एमसीसी नेपालको विद्युत विकासमा कोसे ढुङ्गा साबित हुने बताउँदै नेपालमा प्रशस्त विद्युत उत्पादन गर्न सके इन्धनमा आयात प्रतिस्थापन गर्न सकिने भन्दै एमसीसी विरुद्ध फैलाइएको भ्रमलाई चिर्न आग्रह गर्नुभयो। पूर्ववत सरकारले अघि बढाएको बुटवलको मोतीपुर औद्योगिक क्षेत्र हुबहु कार्यान्वयन नहुने उल्लेख उहाँले गर्नुभयो। उहाँले समयको माग अनुरूप विकास प्रेमी नेतृत्वलाई चुनावमा जिताउनु पर्ने बताउनुभयो। प्युठानको रातामाटाबाट दाङ जाँदै गरेको बस दुर्घटनामा पर्दा एक बालकको मृत्यु भएको छ। प्युठानबाट दाङको घोराही जाँदै गरेको यात्रुवाहक बस शनिबार प्युठानको माण्डवी गाउँपालिका 2 नजिकै दुर्घटना हुँदा एकजना बालकको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। मृत्यु हुनेमा दाङको घोराही 3 का एक वर्षीय बालक अंशु परियार रहेको प्रहरी कार्यालय प्युठानले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। घाइते सबैको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। 30 जना यात्रु बोकेको बस अनियन्त्रित हुँदा सड़कदेखि 70 मिटर तल खसेको थियो। नेपाल कम्युनिष्ट पार्टी नेकपाको केन्द्रीय समितिको बैठकमा महासचिव नेत्र विक्रम चन्दको प्रतिवेदनमाथि समूहगत छलफल शुरू भएको छ। पार्टी केन्द्रीय कार्यालय कपिलवस्तुमा शुक्रबार बिहानबाट शुरू भएको बैठकमा महासचिव चन्दले प्रस्तुत गरेको प्रतिवेदन अध्ययन गर्नका लागि भन्दै शनिबार बिहानसम्मका लागि बैठक स्थगित भएको थियो। छलफलमा टोली नेताले आफ्नो समूहको धारणा राख्नु भएको एक केन्द्रीय सदस्यले जानकारी दिनुभयो। टोली नेताहरूले धारणा राखेपछि महासचिव चन्दले जवाफ दिने कार्यक्रम रहेको छ। बैठकले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई उपयोग गर्ने वा बहिष्कार गर्ने भन्ने विषयमा औपचारिक रूपमा नीतिगत निर्णय लिने बताइएको छ। महासचिव चन्दले प्रतिवेदनमा चुनावमा जानुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। उक्त प्रस्तावमा केही नेताहरूले विमति जनाउँदै आएका छन्। पार्टीका 69 जना केन्द्रीय सदस्य र 4 जना सल्लाहकारको बैठकमा सहभागिता रहेको छ। बैठकमा एमसीसी पार्टी महाधिवेशनको विषयमा पनि छलफल शुरू भएको छ। बैठकमा उपस्थित सबै नेताहरूले एमसीसीको काम अगाडि बढाउन दिन नहुनेमा धारणा राखेका छन् भने पार्टी महाधिवेशन चुनावपछि गर्नुपर्ने प्रस्ताव गरेका छन्। बैठकमा विप्लवले पेश गरेको प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रममा मिश्रित प्रतिक्रियाहरू आएको एक नेताले बताउनु भएको छ। बहुसंख्यक केन्द्रीय सदस्यहरूले प्रस्तावमाथि सचिवालय सदस्यहरूकै धारणा स्पष्ट रूपमा आउनुपर्ने माग राखेका छन्। प्रस्तावले क्रान्तिकारी कार्यभार पूरा नगर्ने बताउँदै फिर्ता लिएर चुनाव बहिष्कारको कार्यक्रम बनाउनु पर्ने नेताहरूले जोड़ दिँदै आएका छन्। तिलोत्तमा समाचारमा अब छोटो विश्राम।
मसँग छ कपन्जा को हो यो? केही कुरामा पनि विश्वासिलो रहेनछ, न बानी न पानी, जता पनि चुइराख्ने। मैले जानेछु। हेलो यहाँ केही कुरा मर्मत गर्नु छ।
हजुर भन्नुस् त। हजुर।
छिट्टै आउनु पर्यो।
Plumbers CPVC Pipes and Fittings, गुणस्तरीय, टिकाउ, तातो चिसो अनुकूल, लिकेजको पक्का समाधान।
यो म्यासेजवाला लिकेजको नि केही समाधान छ कि?
Plumber CPVC Pipes and Fittings, विश्वास प्लम्बिङको।
5 नम्बर प्रदेशको आधिकारिक विक्रेता नमस्ते लुम्बिनी बिजनेस प्राली, योगीकुटी बुटवल रूपन्देही। सम्पर्क 9857042483 र 9857042583।
बुटवल मिलन चोक स्थित ECSC Group Complete Electronic Store. हाम्रा विशेषताहरू:
Computer and laptop, printer, original ink, gaming computer, projector, note counting machine, inverter and battery, CCTV and security system, air conditioner, Acer, Asus, Dell, network solution. बिक्री गर्नुको साथै मर्मत सेवा पनि उपलब्ध छ।
साथै डिजिटल भुक्तानी उपलब्ध छ।
Be genuine, buy genuine. We believe in keeping our customers happy and satisfied. ECSC Group Computer Service Center, Corporate Office, ECSC Building, Milan Chowk, Butwal.
थप जानकारीको लागि
Log into www.facebook.com/ECSCGroup. Our website www.bestbuyshop.com.np.
Let's plan your career together. If you dreamt Australia, think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation, Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
Tilottama समाचारमा विश्रामपछि स्वागत छ। बाँकी समाचारभन्दा पहिले प्रमुख शीर्षकहरू। तोकिएकै मितिमा चुनाव हुनेमा शंका नगर्न गृहमन्त्री खाँडको आग्रह। एमसीसी नेपालको हितमा रहेको प्रचार गर्नुपर्नेमा जोड़। प्युठानको रातामाटाबाट दाङ जाँदै गरेको बस दुर्घटना, एक वर्षीय बालकको मृत्यु, 22 जना घाइते। र super league A division cricket प्रतियोगितामा लुम्बिनी खुकुरी क्लब विजयी। अब बाँकी समाचार। संघीयताबाट प्राप्त उपलब्धिको रक्षा गर्दै यसको सही कार्यान्वयन हुनुपर्नेमा सरकारवालाले जोड़ दिएका छन्। आर्थिक अनुसन्धान केन्द्रको आयोजना र समृद्धि सरोकार केन्द्रको सह आयोजनामा शनिबार बुटवलमा भएको संघीयता प्राप्त उपलब्धि र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले राजनीति सही दिशामा अघि नबढ्दा संघीयताबारे नकारात्मक टिप्पणीहरू हुने गरेको उल्लेख गरेका हुन्। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव छेत्रीले संघीयता मुलुकको लागि आवश्यक हुँदाहुँदै पनि यसको कार्यान्वयन ठिक ढंगले हुन नसकेको बताउनुभयो। मुलुक संघीयतामा गएको 5 वर्ष पूरा भएको र यो अवधिमा नियम कानून बनाउनमा समय बितेको भन्दै उहाँले अब भने यसको ठोस कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो। संविधान सभाका सदस्य नेत्रपन्थीले जनआन्दोलन, सशस्त्र युद्ध र मधेस आन्दोलनको जगमा संघीयता आएकोले यसको विकल्प खोज्न नहुने र खोजिएमा देश विखण्डनमा पुग्ने भएकोले यसका नराम्रा कुराको न्यूनीकरण गर्दै जानुपर्ने बताउनुभयो। पत्रकार बालकृष्ण चापागाईले मोफसल बाहिरबाट संघीयताको समीक्षा सुरुवात भएकोले यसलाई देशव्यापी बनाउन र प्राप्त उपलब्धिलाई संस्थागत गर्न मिडियाले महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने समय आएको बताउनुभयो। कार्यक्रममा एमालेका किशन गेवाली, नेपाली कंग्रेसका प्रेम पौडेल, नेकपा माओवादीका मन्जु भूषाल लगायतले पनि संघीयताका बारेमा आ-आफ्नो धारणा राख्नु भएको थियो। लेखक ऋषि आजादले समीक्षा गर्नुभएको अन्तर्क्रियामा गणेश घिमिरे, जीवन परियार लगायतले धारणा राख्नु भएको थियो।
लुम्बिनी प्रदेश कानून महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरतीले खोजमूलक पत्रकारितालाई विशेष ध्यान पुर्याउन पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। सञ्चारिका समूह लुम्बिनी प्रदेशको तेस्रो साधारण सभा तथा प्रथम अधिवेशनलाई बुटवलमा सम्बोधन गर्दै मन्त्री घरतीले सत्य तथ्य समाचार प्रकाशन तथा प्रसारण गर्दा समाजमा सकारात्मक प्रभाव देखिने बताउनुभयो।
हामी सत्य तथ्य निष्पक्ष खोजमूलक पत्रकारितामा हामी जोड्यौँ र हामीले जनता सामु ताकि हाम्रो यो बुटोलको समाजमा मात्र नभएर, यो बजारमा मात्र नभएर हाम्रो ग्रामीण भेगमा बसेका जनताहरूको सामु पनि हामीले सत्य तथ्य समाचार उहाँहरूसँग सम्प्रेषण गर्न सक्यौँ भने हामीले ल है यस्तो रहेछ भने उहाँले पनि बुझ्ने मौका पाउनुहुन्छ।
मन्त्री घरतीले स्थलगत भ्रमण नगरी अनुमानका आधारमा गरिने पत्रकारिताले समाजलाई सही सूचना दिन नसक्ने बताउनुभयो। उहाँले सबै पत्रकारहरू जिम्मेवार बन्न सकेमा समाजलाई सही दिशा दिन सकिने हुँदा सचेत रहन पत्रकारहरूलाई आग्रह गर्नुभयो। यसैबीच सञ्चारिका समूह लुम्बिनी प्रदेशको अध्यक्षमा अमृता अनमोल चयन हुनुभएको छ। सञ्चारिका समूह लुम्बिनी प्रदेशको तेस्रो साधारण सभा तथा प्रथम अधिवेशनबाट सर्वसम्मत रूपमा अनमोल अध्यक्षमा चयन हुनुभएको हो, जसको उपाध्यक्षमा रूपा गहतराज, महासचिव मेनका चौधरी, सचिव माया केसी, कोषाध्यक्ष उषा किरण पन्त चयन हुनुभएको छ। त्यस्तै सदस्यहरूमा गीता गेवाली, रेणुका गिरी, रञ्जिता अधिकारी, लक्ष्मी तिमिल सेना, अनिता खत्री, विष्णु खनाल, सरिता चौधरी र रिया बस्नेत लगायत चयन भएका छन्। र रूपन्देहीमा जारी super league A division cricket प्रतियोगितामा लुम्बिनी खुकुरी क्लब विजयी भएको छ। सुपर फोर अन्तर्गत शनिबार भएको पहिलो खेलमा मेलबर्न क्रिकेट क्लबलाई लुम्बिनी खुकुरीले 91 रनले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको लुम्बिनी खुकुरीले 44 ओभर 1 बलमा अल आउट हुँदै 153 रन बनाएको हो, जसमा शंकर राणाले 57, दुर्गेश गुप्ताले 19 र धीरज शाहीले 16 रन बनाएका हुन्। रोशनलाल गुप्ताले 4, रमेश कुर्मी, सन्तोष यादव र सबिन शाक्यले समान 2-2 विकेट लिएका हुन्। जवाफी ब्याटिङ गरेको मेलबर्न क्रिकेट क्लब 24 ओभरमा अल आउट हुँदै मात्र 62 रन बनाएको हो। उसका लागि रोशनलाल गुप्ताले सर्वाधिक 28 रन जोड्नुभयो। दुर्गेश गुप्ताले 4, अजय कुमार चौहानले 3 र लाल बहादुर अधिकारीले 2 विकेट लिएका हुन्। Man of the match Durgesh Gupta हुनुभयो। आइतबार वेस्टर्न क्रिकेट क्लब र बुद्ध क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुनेछ। चैत 12 गतेसम्म सञ्चालन हुने लीगको विजेताले 80,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र, उपविजेताले 40,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजलाई 15,000 ट्रफी र प्रमाणपत्र, बेस्ट ब्याट्सम्यान, बेस्ट बलर र उदयमान खेलाडीलाई 5,000 नगद सहित ट्रफी र प्रमाणपत्र प्रदान गरिने संघले जनाएको छ। हामी तिलोत्तमा समाचारको अन्त्यमा आइपुगेका छौं। समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। तोकिएकै मितिमा चुनाव हुनेमा शंका नगर्न गृह मन्त्री खाँडको आग्रह, एमसीसी नेपालको हितमा रहेको प्रचार गर्नुपर्नेमा जोड। प्युठानको रातामाटोबाट दाङ जाँदै गरेको बस दुर्घटना, 1 वर्षीय बालकको मृत्यु, 22 जना घाइते। र super league A division cricket प्रतियोगितामा लुम्बिनी खुकुरी क्लब विजयी। हवस् त तिलोत्तमा समाचार सकियो। सूचना, सन्देश र मनोरञ्जनका लागि हेर्दै रहनुहोला तिलोत्तमा टेलिभिजन एचडी। नमस्ते।